नेपाली कांग्रेसका नेता डा. शेखर कोइरालाले शिक्षा क्षेत्रको सुधारका लागि सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा ज्ञानज्योति महिला माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोहमा कोइरालाले शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएकाले शिक्षा क्षेत्रको सुधारका लागि सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले सामुदायिक शिक्षालाई राम्रो बनाउन सरकारमा बस्नेदेखि ऐन कानुन बनाउनेहरूले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। कार्यालय सहायक भन्दा पनि शिक्षकको तलब कम रहेकाले शिक्षकलाई राम्रो तलब नदिएसम्म शिक्षा क्षेत्र राम्रो बन्न नसक्ने उहाँले बताउनुभयो।
हामीहरू सांसदहरूले के गर्ने हो? हामीहरूले त राज्यमा भएका स्कुलहरूलाई, कम्युनिटी स्कुल, सामुदायिक स्कुललाई कसरी राम्रो बनाउने भन्नेतिर हामी जानुपर्छ, कसरी बेटर बनाउने भन्नेतिर हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यहाँ पनि विवाद आइरहेको छ, त्यही 16,500 दिने कि कति दिने भनेर। मैले त पटक पटक हाम्रा सांसदहरूलाई पनि र हाम्रा जो आन्दोलनरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि भने, शिक्षक बेसिक टिचर, तल्लो तहको टिचर, त्यो इसिडी भन्छ क्यारे होइन, त्यसलाई इसिडी तहको टिचरको स्यालेरी जबसम्म तपाईँहरूले राम्रो स्यालेरी दिनुहुन्न विद्यार्थी राम्रो बन्न सक्दैन। यो बुझ्न जरुरी छ। हामी जाने के गर्छौँ, हायर एजुकेसनमा पढाउनेहरूलाई स्यालेरी राम्रो दिया छ, तर तल्लो लेभलको शिक्षकको स्यालेरी छैन। एकदमै 16,500 भनेपछि त अस्तिसम्म त तपाईँको 7,000 थियो, कसरी पढाइराखेका होलान् 7,000मा? 16,500मा कसरी पढाइराखेका होलान्? अनि त्यो कार्यालय सहायकले किन एक्सेप्ट गर्नुपर्ने हो टिचरलाई? यो सबै कुरा हामीले बुझ्न जरुरी छ।
कोइरालाले देशको आर्थिक अवस्था कमजोर रहे पनि शिक्षामा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।